तपाईँलाई थाहा छ 2052 सालमा प्रथम शहीद गणतन्त्र ल्याउने भनेको मेरो हजुरबाको शिर काटेर आएको गणतन्त्र हो, गणेश शाह। यो सबैलाई याद होस्, गणेश शाह रुकुम जिल्लाको नेपाली काङ्ग्रेसको सभापति, पार्टी होइन आफ्नो पार्टीको काममा जाने क्रममा होइन घोडसवारी गरेर त्यो टाइममा मेरो माउली है राजपरिवारसँग निकट मान्छे प्लस चाहिँ उहाँ नेपाली काङ्ग्रेस भए पनि प्रजातन्त्र पार्टी नै हो नेपाली काङ्ग्रेस पनि, नेपाली काङ्ग्रेसले पनि राजा बोक्न सक्छ भावी दिनमा होइन। उहाँ पार्टीको एउटा आमसभामा जाने क्रममा यही प्रचण्डका दलालहरूले।
अहिले 15 गतेको दिन खाएको चाहिँ 15 गतेको दिन गोली खाएको सर। अवस्था त सर पहिले चाहिँ राम्रै तपाईँको राम्रै माहौल थियो सर, शान्तिपूर्वक आन्दोलन भइरहेको थियो होइन। पछि उता माथिबाट अब के अरे पुलिस सरहरूले फायरिङ गरेपछि अनि त्यसबाट तोडफोड भयो, त्यसबाट अनि भाग्दाखेरि त्यो गर्दा आन्दोलन गर्दाखेरि सर गोली लागेको हो सर।
तपाईँ आन्दोलनै गर्न आउनुभएको थियो कि यतिकै खानुभएको थियो गोली?
नै सर, म आन्दोलन गर्न आएको थिएँ सर।
अहिले पनि आन्दोलन गर्न आउनु भएको?
हजुर, अहिले पनि आन्दोलन गर्न आएको।
अझै अरू गोली खान आउनु भयो कि?
नै, गोली खान भन्दा पनि सर अब देशमा राजा ल्याउँ केही होला भनेर सर, राम्रो होला भविष्यमा राम्रो होला भनेर आएको सर।
नवीन समझदारी भनेको 12 बुँद 62-63मा जुन परिवर्तन गरियो, जुन परिवर्तन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, त्यो बेलाको संविधान सभाको सदस्यलाई नै थाहा छैन त्यो कुरो, संविधान सभाको नेतृत्व गर्ने अध्यक्षलाई थाहा छैन त्यो कुरो, पूर्व प्रधानमन्त्रीलाई थाहा छैन त्यो कुरो। र यसरी लादिएका कुराहरूलाई हामीले एकचोटि मूल्याङ्कन गरौँ। फेरि यो 12-15 वर्षमा सङ्घीयताले काम गर्दैन भन्ने कुरा पनि पुष्टि भइसकेको छ, राजालाई कुनै न कुनै स्पेस दिएन भने देशमा शान्ति हुँदैन भन्ने कुरा पनि पुष्टि भइसकेको छ। र ती हटाउनलाई, सङ्घीयता लागू गर्नलाई, धर्मनिरपेक्षता लागू गर्न, राजतन्त्र राजाको उसलाई हटाउनलाई, गणतन्त्र बनाउनलाई कति लगानी भएर छ, को को प्रयोग भएर छन् भन्ने कुरा पनि आइसकेको छ। त्यसो त्यो कुरालाई मिलाउने कुरा चाहिँ नवीन समझदारी हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।